हाई मिनासान, कोन्निचिवा, नमस्ते। जेलिङ इन्टरनेसनल एजुकेसनमा फेरि पनि हार्दिक स्वागत गर्दछु। म दिनेश राउत। आजको भिडियोमा म तपाईहरुलाई मिन्ना नो निहोङ्गो बुकको लेसन 16 मा रहेको ग्रामर प्याटर्नहरूको प्रयोग गर्ने तरिका रेबुन र बुङ्केलाई नेपाली भाषामा एकदमै सजिलो तरिकाले सिकाउनेछु। जेएफटी जेएलपिटी को यान 5 र यान 4 को तयारी गर्दै गरिरहनुभएका तपाईहरुको लागि आजको भिडियो एकदमै उपयोगी हुनेछ भन्ने अपेक्षा गर्दै लागौँ आजको भिडियोतर्फ। सोरेदेवा इकिमास्यो। भिडियोको सबैभन्दा पहिला लागौँ लेसन 16 मा रहेको ग्रामर पोइन्टहरूलाई सिक्नतर्फ। लेसन 16 मा हामी जम्मा गरेर चारवटा ग्रामर प्याटर्नहरूबारे सिक्छौँ है त। फर्स्टमा हामी सिक्छौँ दुई अथवा दुईभन्दा बढी भर्बहरू जोडेर एउटै सेन्टेन्स बनाउँदाखेरि प्रयोग गरिने भर्ब 1 को ते फर्म, भर्ब 2 को ते फर्म, भर्ब 3। कुनै पनि कुरा गरेर, एर अनि गर्छु भन्दाखेरि प्रयोग हुने कन्डिसन। त्यसै गरी सेकेन्डमा हामी सिक्छौँ दुई वा दुईभन्दा बढी सेन्टेन्सहरूलाई जोड्ने क्रममा एउटा काम एक्सन पूर्ण रूपमा सकिसके पछाडि अर्को काम गर्छु भन्दाखेरि प्रयोग गरिने भर्ब 1 को ते फर्मभन्दा पछाडि कारा अनि फेरि पछाडि भर्ब 2 आउने कन्डिसन। कुनै पनि ए पछि कुनै पनि काम गर्छु भन्ने कन्डिसन। अनि थर्डमा हामी पढ्छौँ दुई वा दुईभन्दा बढी एडजेक्टिभ र नाउनहरूलाई जोडेर एउटै सेन्टेन्स बनाउँदा प्रयोग हुने ई एडजेक्टिभ भन्दा पछाडि आउने कुते अनि ना एडजेक्टिभ भन्दा पछाडि आउने देको प्रयोग गर्ने तरिका। त्यसै गरी लास्टमा हामी चौथो नम्बरमा सिक्छौँ कसैको शरीरको अङ्ग अथवा कुनै पनि ठाउँको विशेषता बताउँदाखेरि प्रयोग गरिने यान इची वा यान नि गा अनि त्योभन्दा पछाडि एडजेक्टिभ। यान 1 को यान 2 चाहिँ यस्तो छ भनेर विशेषता जनाउने शब्दहरू भन्दाखेरि प्रयोग गरिने कन्डिसनहरूबारे सिक्नेछौँ। अब लागौँ हामी फर्स्टमा। फर्स्टमा रहेको छ के छ त भर्ब 1 को ते फर्म, भर्ब 2 को ते फर्म भन्दा पछाडि भर्ब 3। नानी नानी एर, नानी नानी एर, नानी नानी छु। यो कस्तो बेला प्रयोग गरिन्छ भन्दाखेरि दुई वा दुईभन्दा बढी भर्बहरू जोडेर, दुई वा दुईभन्दा के रहेछ भर्बहरू मात्रै है यो, दुई अथवा दुईभन्दा बढी भर्बहरूलाई जोडेर एउटै सेन्टेन्स बनाउँदाखेरि चाहिँ भर्बहरूको क्रम, अर्डर अफ एक्सन देखाउँदा प्रयोग गरिन्छ। अर्थात् पहिला यो गर्छु अनि त्यो गर्छु अनि अन्त्यमा यो गर्छु भनेर गरेका कुराहरू क्रमिक रूपमा देखाउँदाखेरि यो फर्मको प्रयोग गरिन्छ। एर एर गर्छु। जस्तै यहाँ हेर्नुहोस् त, बिहान उठेर मुख धोएर स्कुल जान्छु। बिहान उठेर, हेर्नुहोस् त एर आएको छ, अर्को सेकेन्ड भर्ब के छ मुख धोएर, त्यहाँ पनि एर आएको छ, अनि पछाडि के त स्कुल जान्छु। भर्बहरूको क्रमको बारेमा देखाइएको छ। पहिला के गर्ने उठेर, अनि त्योभन्दा पछाडि मुख धोएर, अनि त्योभन्दा पछाडि कता त स्कुल गएको छ है। यहाँ हेर्नुहोस् त के हुन्छ भन्दाखेरि आशा ओकिते, हेर्नुहोस् त ओकिमास, ओकिमासको ते फर्म चाहियो हामीलाई है। यसरी एर आउँदाखेरि हामीले के गर्छौँ त, यसरी एर आउँदाखेरि भर्बको कुन फर्म प्रयोग गर्छौँ, ते फर्म प्रयोग गर्नुपर्ने हुन्छ। उठ्छु भनेको के हो, उठ्छु भनेको डिक्सनरी फर्ममा ओकिरु हुन्छ, मास फर्ममा के हुन्छ ओकिमास हुन्छ। मिनासान ओकिरु कुन ग्रुपमा पर्छ थाहा छ तपाईँहरूलाई? फर्स्ट ग्रुपमा हो, चिगाइमा सेकेन्ड ग्रुपमा है। यो चाहिँ के हो त अपवाद हो है, त्यही भएर के त यो सेकेन्ड ग्रुपमा पर्छ। हो यसरी ओकिमास सेकेन्ड ग्रुपमाको ते फर्ममा लाने रुल्स के हो थाहा छ तपाईँहरूलाई? मास हटाइदिने, मासलाई मास दिने, तेलाई राखिदिने है। ओकिमासको के हुन्छ त ओकिते, आशा ओकिते। अब अर्को मुख धोएर, हेर्नुहोस् त एर आउने बित्तिकै हामीले के गर्नु पर्यो ते फर्ममा लानु पर्यो। मुख धुन्छु के हुन्छ आराइमास, खाओ आराइमास हुन्छ भने आराइमास कुन ग्रुपमा पर्छ भन्नुहोस् त? आराइमास, मासभन्दा अगाडि के आएको छ इ, आराइमास कुन ग्रुपमा पर्यो? इची ग्रुप है, फर्स्ट ग्रुपमा पर्यो। अब यसरी हेर्नुहोस् त अन्तिममा है मासभन्दा अगाडि इ ची अनि री आउँदाखेरि के हुन्छ अरे त्यही फर्ममा लाँदाखेरि ते आराते भयो है।
खाओ आराते, मुख धोएर स्कुल जान्छ भन्नलाई चाहिँ के भन्नु पर्यो त? गाक्को ए इकिमास, गाक्को ए इकिमास है। मिनासान बुझ्नुहुन्छ यो? हेर्नुहोस् त यहाँ के छ, यसरी ए र ए र आउने बेलामा कुन फर्म राख्नुपर्ने रहेछ? त्यही फर्म है। है ए यहाँ चुकी फेरि अर्को एउटा इक्जाम्पल हेरौँ है त। है दुई नम्बरमा हेर्नुहोस् त, जापान गएर जापानिज भाषा पढेर जापानमा काम गर्छु है। यसरी बनाउनु पर्ने भयो। हेर्नुहोस् त, जापान गएर जापानिज भाषा पढेर जापानमा काम गर्छु। ल तपाईँहरूले नेपालीमा छ यहाँ, तपाईँहरूले के गर्नु त जापानिज भाषामा कसरी बनाउनुहुन्छ बनाएर हेर्नुहोस् त। मिनासान देखिमास्ताका सजिलो छ है, तपाईँहरू सबैको मिल्यो होला। हेर्नुहोस् त, निहोने इत्ते, हेर्नुहोस् त, ए इत्ते इकिमास जान्छु है, इकिमास भनेको जान्छु, इकु है, इकु अथवा मास फर्ममा हुँदा इकिमास हुन्छ। यसलाई ते फर्ममा लाँदा के हुन्छ? इते हुन्न है, सबैजनाले कन्फ्युज नहुनुहोस् है। ए खासमा के हुन्छ यो हेर्नुहोस् त, कु अथवा चाहिँ मासभन्दा अगाडि के आयो भने ते फर्ममा लाँदा इते भनेर पढेको थियौँ। हेर्नुहोस् त, इते राख्ने भनेको थियौँ। अब यसमा हुनुपर्ने के थियो त? इते हुन्थ्यो है नियमअनुसार, तर के हो त यो अपवाद हो है। ते फर्ममा लाने बेला पनि इकिमासको के छ त? अपवाद छ है। के भयो त अब? इत्ते हुन्छ है। ए निहोने इत्ते, जापान गएर जापानिज भाषा पढेर, पढ्छु अध्ययन गर्छु भने के हो? बेङ्क्यो सिमास। बेङ्क्यो सिमास भनेको कुन ग्रुपमा पर्छ है? ए सान ग्रुप देश है, थर्डमा पर्ने भएकोले के भयो त? ए सिमासको स्टे, बेङ्क्यो सिमासको ते फर्म के हुन्छ त? बेङ्क्यो स्टे, बेङ्क्यो स्टे। एर आएपछि हामीलाई ते फर्ममा लानु पर्यो। जापानमा काम गर्छु भन्नलाई के भन्नु पर्यो त? निहोन्दे हाताराकिमास। ए ओके त्यसका मिनासान खानतान देश हो ने कोरे खानतान है। ए फेरि अब हामी अर्कोमा जाउँ है त। है ए मात्र सानमान हेर्नुहोस् त, यो नेपाली सेन्टेन्सलाई जापानिजमा बनाउनुहोस् त। साथीलाई भेटेर कफी पिएर घर फर्किएँ। हाई दोजो। ए मिनासान यो देखिमास्ताने यहाँ हेर्नुहोस् है, तपाईँहरू सबैले गर्नुभएको मिलेको छ है, सायद थबन। ए के छ त? तोमोदाची नि आत्ते, भेटेर भन्ने बित्तिकै के भयो चाहियो हामीलाई? ते फर्म चाहियो। के को? आइमासको ते फर्म के हुन्छ? आत्ते। ए अनि फेरि अर्को हेर्नुहोस् त, कफी पिएर, पिउँछु कुन ग्रुपमा पर्छ? इचिनी सान दोहोरे त्यसका इची ग्रुप है। एक नम्बर ग्रुपमा पर्ने बित्तिकै के हुन्छ? अन्तिममा मु आयो भने के हुन्छ? दे नदे है। के भयो त? नोन्दे। कफी पिएर भन्दा कोही हो नोन्दे उचिए खाइरेमास्ता घर फर्किए। मिनासान ओके त्यसका। अब लागौँ फेरि दोस्रो प्याटर्न सिक्नेतर्फ है त। दोस्रो प्याटर्नमा छ भबको वान, भब वानको ते फर्मभन्दा पछाडि कारा थपेर अर्को फेरि भब राख्ने कन्डिसन है। ए पछि अनि गर्छु भन्ने बेला यो कस्तो बेला प्रयोग गरिन्छ त? हेर्नुहोस् है त, दुई वा दुईभन्दा बढी सेन्टेन्सहरूलाई जोड्ने क्रममा। अघि पनि हामीले के त सेन्टेन्सहरूलाई जोड्ने क्रममै हो है अघिको। यो चाहिँ के छ त भन्दाखेरि जोड्ने क्रममा, तर एउटा काम चाहिँ पूर्ण रूपमा सकिएपछि अर्को काम गर्छु भन्दा है, एउटा काम चाहिँ पूर्ण रूपमा सकेर अर्को काम गर्छु भन्दाखेरि चाहिँ के त भबको ते फर्मभन्दा पछाडि कारा जोड्ने गरिन्छ है यसमा। जस्तै यहाँ हेर्नुहोस् त, काम सकेपछि घर फर्कन्छु, काम चाहिँ पुरा फाइनल्ली सकिएपछि के त घर फर्कन्छु। अब नियम हेर्नुहोस् त, यसको कस्तो खालको नियम हुन्छ भन्दाखेरि पहिलो क्रिया भबलाई चाहिँ के गर्ने त ते फर्ममा बदल्ने। पहिला चाहिँ के गर्ने त भबलाई ते फर्ममा बदल्नु पर्यो, अनि त्योभन्दा पछाडि के गर्ने कारा थपिदिने। अनि त्योभन्दा पछाडि हामीले गरेको काम के हो त, लास्टमा गरेको काम के हो, सेकेन्ड है भब टू लेखिदिने। हेर्नुहोस् है, अब काम सकेपछि घर फर्कन्छलाई के हुन्छ त, पहिला कुरा हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ हाम्रो कुन भर्ब युज भएको छ भर्ब वानमा, हेर्नुहोस् त, सकेपछि, सक्नु है, सक्नु युज भएको छ है। पहिला सक्छु भन्नलाई के भन्नु पर्यो, यो चाहिँ फिनिस्डवाला है, फिनिस्डवाला सक्छु। सक्छु भन्दा के हुन्छ, ओआरु डिक्सनरी फर्ममा हुन्छ भने मास फर्ममा ओआरी मास हुन्छ। कोरे नान ग्रुप देशका इची नि सान ग्रुप दोची देशका हाई इची ग्रुप देश है, फर्स्ट ग्रुपमा पर्छ यो। अनि अन्तिममा मासभन्दा अगाडि रि आयो भने, इची रि आयो भने के हुन्थ्यो, ते ते। अब के भयो त, वाते। हेर्नुहोस् है यहाँ के हुन्छ, सिगोतो वाते कारा। हेर्नुहोस् त, सकिएपछि वाते ते फर्ममा के जोडियो यहाँ, कारा उचिए खाइरिमास, घर फर्कन्छु। फेरि अर्को एउटा इक्जाम्पल हेरौँ है त। जापान गएपछि बिहा गर्छु, जापान गइसके पछाडि मात्र बिहा गर्छु। मिनासान कोरे ओनेगाइसिमास, यसलाई चाहिँ जापानिज भाषामा लेख्नुहोस् त, कसरी लेख्नुहुन्छ? है मिनासान देखित खाना सक्नुभयो होला है। जान्छु भनेको फर्स्ट ग्रुपमा पर्छ, इकिमास अथवा डिक्सनरी फर्ममा छ भने इकु हुन्छ, त्यो फर्ममा के हुन्छ त इत्ते, इत्ते हुने रहेछ। अब के हुन्छ, निहोने इत्ते खारा, जापान गएपछि ते फर्मभन्दा पछाडि कारा, इत्ते कारा केकोन्सीमास बिहा गर्छु है। फेरि अर्को एउटा इक्जाम्पल हेरौँ है त। सानमानमा हेर्नुहोस् त के छ, स्टेसनमा पुगेपछि फोन गर्नुहोस्। ट्रेन स्टेसनमा पुगेपछि है, पुगिसके पछाडि के गर्नुहोस् त, फोन गर्नुहोस्, यो भन्नुपर्ने भयो। हेर्नुहोस् त के हुन्छ, पहिला पुग्नु भनेको के हो, डिक्सनरी फर्ममा चुकु मास भयो भने के हुन्छ त, चुकी मास। मासभन्दा अगाडि कि आयो भने के हुन्थ्यो, इते हुन्थ्यो है फर्स्ट ग्रुपमा ते फर्ममा लाँदाखेरि। अब यहाँ हेर्नुहोस्, स्टेसनमा पुगेपछि फोन गर्नुहोस् भन्दा के हुने भयो त, एकिनी सुइते खारा है, पुगेपछि यहाँ ते फर्म चाहियो, ते फर्मभन्दा पछाडि कारा सुइते कारा देमाओस् कुदासाई फोन गर्नुहोस्। यो पनि सजिलो छ है मिनासान। राखु देशै परे ने खानदान देश ने हाई। म त छुगी कि यो है। अब फेरि अर्को हामी ग्रामर प्याटर्नको बारेमा पढ्छौँ है त। थर्डमा रहेको के थियो त, यानिची है, नाउन इची चाहिँ यान्नी भनेको नाउन नि है, गा अनि त्योभन्दा पछाडि एक्जिटिभ आउने कन्डिसन। जस्तो यान वानको यान टू चाहिँ यस्तो छ भन्नु पऱ्यो भने चाहिँ प्रयोग हुन्छ यो प्रायः जस्तो है। यो कति बेला प्रयोग हुन्छ भन्दाखेरि कसैको शरीरको अङ्ग वा कुनै पनि ठाउँको विशेषता बताउँदाखेरि यो प्रयोग हुँदो रहेछ है। बुझ्नुभयो, कसैको शरीरको अङ्ग वा कुनै पनि ठाउँको विशेषता बताउँदाखेरि चाहिँ के हुँदो रहेछ, यो प्रयोग गरिन्छ। यो भनेको के त, यो प्याटर्न प्रयोग गरिन्छ है। जस्तै यहाँ हेर्नुहोस् त, रेईमा के छ, मारियाजीको कपाल लामो छ। यहाँ मारियाजीको कपालको बारेमा के त, कपालको विशेषताको बारेमा कुरा गरिएको छ। कपाल चाहिँ लामो छ भनेर कपालको विशेषताको बारेमा कुराकानी गरिएको छ। हो, यो बेलामा के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, एक्जिटिभ कुन छ, नागाई छ है। यान वान भनेको मारियाजी है, एउटा नाउन मारियाजी छ, अनि अर्को नाउन भनेको के हो त, मारियाजीको कपाल छ है। हो, यसरी यान्डुभन्दा पछाडि अथवा चाहिँ एक्जिटिभभन्दा अगाडि कुन पार्टिकल लाग्छ, गा पार्टिकल लाग्दो रहेछ है। हेर्नुहोस् त, याद गर्नुहोस् है, कसैको शरीरको अङ्ग वा के त कुनै पनि ठाउँको विशेषता जनाउँदाखेरि चाहिँ त्यो विशेषता जनाइएको शब्दभन्दा अगाडिपट्टि के राख्नु पर्दो रहेछ, गा पार्टिकल। मिनासान कोरे दाइजी त्यसो एकदम इम्पोर्टेन्ट छ है यो। जस्तो अर्को एउटा माइको मिरासान वा सेगा ताकाई देश, सेगा ताकाई देश, माइको मिराजीको शरीरको हाइट के त अग्लो छ। हो, यसरी कुनै पनि व्यक्तिको अङ्ग अथवा कुनै ठाउँको विशेषता जनाउँदाखेरि चाहिँ जहिले पनि के त यो माथिको प्याटर्नको प्रयोग गरिन्छ। अनि विशेषता जनाउन प्रयोग गरिएको शब्दभन्दा अगाडिपट्टि के राख्नुपर्छ, गा पार्टिकल राख्न नभुल्नु होला है।
है। हाई चुगी गिमास। फेरि अर्को एउटा लास्ट प्याटर्नमा जाउँ है त। मिनासान कोरे ओके त्यसका बुझ्नु भएको छ नि है, यो एकदम सजिलो छ है, यो धेरै इम्पोर्टेन्ट पनि छ यो है। हाई चुगी गिमास। अब अर्को ग्रामर प्याटर्नमा जान्छौँ है त हामी। 4 नम्बरको ग्रामर प्याटर्नमा जाउँ हामी। अघि हामीले के गरेको थियौँ त, दुईवटा भर्बहरूलाई जोडेर सेन्टेन्स बनाएको थियौँ है। कसरी याद छ मिनासान? ओबोइतेमासका? ओके त्यसले है। अब हामी अहिले के गर्छौँ भन्दाखेरि दुई अथवा दुईभन्दा बढी एक्जेटिभ अथवा नाउनहरूलाई जोड्दाखेरि चाहिँ के हुन्छ भनेर पढ्छौँ है। अघि हामीले भर्बहरू जोड्दाखेरि के गर्ने भनेर पढ्यौँ भने अहिले के त दुई वा दुईभन्दा बढी एक्जेटिभ अनि त्यस पछाडि नाउन जोड्दा के गर्ने भनेर सिक्छौँ है त। जस्तै उदाहरणमा हेर्नुहोस् त, टोकियो कस्तो छ भनेर सोधियो। यो पिक्चरमा हेर्नुहोस् त के छ, मान्छे धेरै छन्, भिडभाड छ है। हामी के भन्छौँ त, टोकियो कस्तो छ भन्दा नेपालीमा मान्छे धेरै छन्, भिडभाड छ। यति भन्दाखेरि के हुन्छ त, हाम्रो एन्सर कम्प्लिट हुन्छ। तर जापानिजमा हेर्नुहोस् है त, टोकियो कस्तो छ भन्दाखेरि मान्छे धेरै छन् भन्दाखेरि हितोगा ओइदेश है। एउटा के छ, हितोगा ओइदेश, मान्छे धेरै छन्, भिडभाड छ भन्दा के हुन्छ, निगियाका देश। अब हेर्नुहोस् है, हाम्रो नेपालीमा चाहिँ यति भन्दा सकिन्थ्यो, नेपाली स्टाइलमा चाहिँ। जापानिज स्टाइलमा हितोगा ओइदेश निगियाका देश भनेर हुँदैन है, मिल्दैन। यसलाई चाहिँ नियम छ छुट्टै। यसरी दुई वा दुईभन्दा बढी एक्जेटिभ र नाउनहरूलाई जोड्दाखेरि चाहिँ छुट्टै खालको नियम छ। के भन्नुपर्छ त हेर्नुहोस् त, मान्छे धेरै छन् साथसाथै भिडभाड छ भनेको जस्तै हितोगा हो कुते निगियाका देश। हेर्नुहोस् त, अप्ठ्यारो छ नि है, यो कहाँबाट कुते आयो फेरि हेर्नुहोस् त, यति भन्दा मात्रै सकिहाल्छ नि। अब म तपाईँहरूलाई यसलाई यसरी एक्जेटिभहरू आउँदाखेरि कसरी बनाउने भनेर राम्रोसँग सिकाउँछु है, राम्रोसँग हेर्नुहोस् है त, यो नियमको बारेमा म तपाईँहरूलाई सिकाउँछु। है यहाँ हेर्नुहोस् है, दुईवटा भन्दा बढी एक्जेटिभहरूलाई जोड्दाखेरि है, जोड्दाखेरि यी एक्जेटिभहरू आउँदाखेरि के गर्ने त भन्दाखेरि यी हटाएर कुते जोडिदिने रहेछ है। यी हटाएर के गरिदिने, कुते जोड्नु पर्दो रहेछ है। जस्तै हेर्नुहोस् त यहाँ, नेपाली खानेकुरा मिठो छ साथसाथै सस्तो छ, साथसाथै भनेर बुझ्नुभयो पनि हुन्छ है, त्यो सँगसँगै यस्तो पनि छ है भनेर है। यहाँ हेर्नुहोस् है, नेपाली खानेकुरा मिठो छ, सस्तो छ अथवा चाहिँ साथसाथै भनेर बुझ्दाखेरि पनि फरक पर्दैन। अब नेपाल नो रेउरी वा ओइसिकुते यासुई देश हुन्छ है। कसरी हुन्छ त हेर्नुहोस् त, पहिला हामीलाई के त नेपाली खानेकुरा दुईवटा एडजेक्टिभ छ, एउटा मिठो छ, एउटा के छ सस्तो छ। यसरी दुईवटा एडजेक्टिभ आए। अब हामीले के त एउटै सेन्टेन्स बनाउनु पर्ने भयो यहाँ। अब यहाँ ध्यान दिएर हेर्नुहोस् है त, यहाँ के छ दुईवटा एडजेक्टिभ छ, एउटा मिठो छ, एउटा चाहिँ सस्तो छ। मिठो र सस्तोले के त यहाँ विशेषता जनाएको छ नि त है सेन्टेन्समा। हो, यो मिठो छ भनेको के हो त ओइसी देश। ओइसी देश भनेको ओइसी ई आए पछाडि कुनमा पऱ्यो त ई एक्जेटिभमा पऱ्यो है। ई एक्जेटिभमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, पहिला ई हटाइदिने अनि देश पनि हटाइदिने अनि के हुन्छ कुते थपिदिने है। यसरी यहाँ हेर्नुहोस् त, कुते थपिदिने, ओइसी कुते, ओइसी कुते यासुई देश। फेरि अर्को गरौँ है त, यहाँ शीतल छ साथसाथै सफा छ, बनाउनुहोस् त के हुन्छ। मिनासान देखिमास्ताका हेर्नुहोस् त के हुने रहेछ, कोकोवा सुजुसी कुते खिरै देश। सुजुसी हेर्नुहोस् त यहाँ पनि के छ दुईटा एडजेक्टिभहरू छन्। यहाँ चाहिँ के त शीतल पनि रहेछ, अर्को के छ सफा पनि रहेछ है। शीतल भनेको सुजुसी ई एडजेक्टिभ पर्छ। ई एडजेक्टिभमा हेर्नुहोस् त अब हामीले के गर्छौँ, हामीलाई ई चाहियो चाहिएन है, के गर्छौँ उडाइदिन्छौँ। अनि देश, देश पनि चाहिएन, के हुन्छ त हामीलाई कुते चाहियो, सुजुसी कुते खिरै देश। हेर्नुहोस् त सजिलो छ है यो। अब फेरि हामी ई एडजेक्टिभ आउँदा त गाह्रो छैन, सजिलो छ। के गर्ने ई हटाइदिने कुते जोडिदिने। अब फेरि ना एडजेक्टिभ पनि आउला, नाउन पनि आउला, अब के गर्ने त हेर्नुहोस् है त। ई एडजेक्टिभ आउँदा सकियो, अब ना एडजेक्टिभ र नाउन आउँदा के गर्ने त ध्यान दिएर हेर्नुहोस् है। ना एडजेक्टिभ र नाउन आयो भने के गरिदिने, दे राखिदिने रहेछ है। यो चाहिँ हेर्नुहोस् त दुई अथवा दुईभन्दा बढी ना एडजेक्टिभ र नाउनहरूलाई जोड्दाखेरि प्रयोग गरिने भयो। ई एडजेक्टिभलाई माथिल्लो, ना एडजेक्टिभलाई तलको दे।
जस्तै हेर्नुहोस् त, राम ह्यान्डसम छ, साथसाथै दयालु छ। यहाँ हेर्नुहोस् है, ह्यान्डसम भनेको इएक्जेटिभ कि ना एक्जेटिभमा पर्यो? ना एक्जेटिभमा पर्यो है। त्यसैले के हुन्छ त? रामसान वा हान्सामु दे, हेर्नुहोस् त, दे सिन्सेचु देश, दयालु छ। फेरि अर्को एउटा बनाऊ, नेपाल सुन्दर छ, शान्त छ। नेपाल सुन्दर छ साथसाथै शान्त छ बनाउनु पर्यो। सुन्दर भनेको के हो? मिनासान नान देशका किरेई है। नेपालगा किरेई दे सिजुका देश। मिनासान सिचुमोनो सिमास। हेर्नुहोस् त, किरेई भन्छौँ हामी, अन्तिममा ई पनि आयो, तर यहाँ किन दे आयो बुझ्नुहुन्छ? किरेई भनेको इएक्जेटिभ थियो कि ना एक्जेटिभ थियो है? के हो त? किरेई भनेको अन्तिममा ई आए तापनि ना एक्जेटिभ है, अपवादको रूपमा पर्ने भएकोले किरेई भन्दा पछाडि दे लाग्यो। किरेई दे सिजुका देश, शान्त छ। मिनासान ओके देशका है। सजिलो छ नि है। 16 लेसनको ग्रामर प्याटर्नहरू सिकिसके पछाडि अब फेरि हामी लाग्छौँ 16 लेसनको बुङकेलाई सँगै पढ्नतर्फ है त। एक नम्बरको हेर्नुहोस् त, एक नम्बरको पढ्नु त यहाँ के छ? आशा जोगिङ स्टे स्यावा ओ आबिते खाइसा हे इकिमास। मिनासान भन्नुहोस् त के छ यो? है, यहाँ हेर्नुहोस् है, के आएको छ त यहाँ? ते फर्म आयो, स्टे स्यावा ओ आबिते अनि खाइसा हे इकिमास आएको छ है। मिनासान नेपालको नाम देशका के हुन्छ यसको नेपालीमा अर्थ? हेर्नुहोस् त, बिहान जगिङ गरेर नुहाएर कम्पनीतिर जान्छु। हेर्नुहोस् है, यहाँ के त गरेका कामहरूलाई क्रमैसँग भनेको छ है, क्रमिक रूपमा भनेको छ। पहिला के त जगिङ गरिसके पछाडि नुहाए पछाडि कम्पनीतिर जान्छु भनेर भवहरूको क्रम मिलाएको छ है। त्यो भएको हुनाले के भयो त यहाँ गरेर भन्दाखेरि ते, नुहाएर आबिते कम्पनीतिर जान्छु भन्दाखेरि इकिमास आएको है। यहाँ मिनासान वकारिमासका दाइजोबु देशका है, यो चाहिँ तपाईँहरूले बुझ्न जरुरी हुन्छ है त। है, अब फेरि हामी 2 नम्बरमा जान्छौँ है त। 2 नम्बर निबान देश। 2 नम्बरको पढ्नुहोस् त के छ? कोन्सातो गा ओवात्ते कारा, कोन्सातो गा ओवात्ते कारा रेस्टुरान दे शकुजी शिमास्ता, रेस्टुरान दे शकुजी शिमास्ता। मिनासान शकुजी शिमास्ता ते नान देशका? शकुजी शिमास्ता, खाना खाएँ है। हेर्नुहोस् त यहाँ पनि के छ? टेफम भन्दा पछाडि के आएको छ? कारा। अनि टेफम भन्दा पछाडि कारा आए पछाडि के हुन्थ्यो रे? भर्खरै हामीले सिकेको थियौँ, टेफम भन्दा पछाडि कारा आयो भने ए पछि है, केही कुरा फाइनल्ली सकिए पछाडि भन्ने अर्थ लगाउँछ है। अब यसको अर्थ के हुन्छ त? यहाँ सानो हेर्नुहोस् है, कन्सर्ट सकिएपछि रेस्टुरेन्टमा खाना खाएँ। कन्सर्ट के त सकिए पछाडि रेस्टुरेन्टमा खाना खाएँ है। चुगेकीमा है। नेक्स्ट जान्छौँ हामी सानमान। सानमान हेर्नुहोस् त, पढ्नुहोस् त के छ? ओसाका वा थाबेमोनो गा ओइसी देश। ओसाका वा थाबेमोनो गा ओइसी देश। हेर्नुहोस् त यहाँ के हो यो, के भन्नु खोजेको होला? ओसाकामा खानेकुरा चाहिँ मिठो छ है। कुनै पनि ठाउँको के त विशेषता जनायो यहाँ है। के मिठो छ भन्नुहोस् त? ओसाका भन्ने ठाउँको चाहिँ यहाँ विशेषता जनाएको कारणले के हुन्छ त यहाँ गा पार्टिकल लाग्यो है। मिनासान बुझ्नु हो, कुनै पनि व्यक्तिको अङ्गको बयान गर्दा अथवा कुनै पनि ठाउँको बयान गर्दा विशेषता जनाउँदाखेरि चाहिँ के हुन्छ? विशेषता जनाउने शब्दभन्दा अगाडिपट्टि के हुन्छ त? कुन पार्टिकल लाग्थ्यो भनेको थियौँ हामीले? गा पार्टिकल है। त्यो भएर के भयो त? थाबेमोनो गा ओइसी देश है। चुगी किमास गोमेन्नासाई। नेक्स्टमा हेर्नुहोस् त, योनमान 4 नम्बरको पढ्नुहोस् त के छ? कोनो हेयावा हिरोकुते आखारुई देश। कोनो हेयावा हिरोकुते आखारुई देश। यसलाई कसरी अर्थ लगाउनु होला त मिनासान? हिरोई भनेको के थियो? हिरोई हिरोई सेमाई है। हिरोई भनेको के थियो? फराकिलो। हेर्नुहोस् त, हेया भनेको के हो? कोठा। हिरो कुते, हेर्नुहोस् त, यसरी कुते आउँदाखेरि धेरैजना कन्फ्युजमा पर्नुहुन्छ है। कुते आउँदाखेरि ए र साउन्ड लाउने पनि गर्नुहुन्छ। ए र साउन्ड लाग्छ, तर यहाँ किन लाग्दैन भन्दाखेरि यो कोठाको बारेमा के त दुईटा बयान गरिएको छ। एउटा हिरोई छ, फराकिलो छ, अर्को के छ? आखारुई भनेको के थियो? उज्यालो छ। हो, यसरी दुईटा एडजेक्टिभहरूलाई जोडेर एउटै सेन्टेन्स बनाउँदाखेरि चाहिँ के हुन्छ त? यसको अर्थ अलि फरक लाग्ने गर्छ है। जस्तै के लाग्छ त? हेर्नुहोस् त, यो कोठा फराकिलो छ, उज्यालो छ, अथवा यो कोठा फराकिलो छ साथसाथै उज्यालो छ भनेर बुझ्न सकिन्छ है। अलि फरक छ है। यो कोठा फराकिलो भएर उज्यालो छ भन्ने अर्थमा चाहिँ प्रयोग हुँदैन है। है मिनासान वकारिमासु का? दाइजोबु देसु का? हाई, अब फेरि हामी मिनासान दाइजोबु देसु का? वकारिमासु का? ओके देसु का? हाई, माता चुगी इकिमासु है। फेरि हामी अर्कोमा जान्छौँ है त। चुगी छ लेसन 16 कै रेबुनलाई है, तपाईँहरू पनि सँगै हेर्नुहोस् है त। क्वेसनमा के सोधेको छ? किनो नानी ओ शिमासिता का? किनो नानी ओ शिमासिता का? हिजो के गर्नुभयो है? हिजो के गर्नुभयो? नानी ओ शिमासिता का? यहाँ हेर्नुहोस् है, अब हिजो के गरिएछ त? तोस्योखाने इत्ते होन ओ खारिते सोरेकारा तोमोदाची नि आइमास्ता। तोस्योखाने इत्ते, ते आउने बित्तिकै के हुन्छ मिनासान? अनि फेरि यहाँ खारिते आएको छ है। सोरेकारा, सोरेकारा भनेको के थियो होला? के हुन्छ यसमा हेर्नुहोस् त। लाइब्रेरी इत्ते भनेको गएर, होन ओ खारिते किताब साबटी लिएर, सोरेकारा त्यसपछि साथीलाई भेटे, तोमोदाची नि आइमास्ता। बुझ्नुभयो? यसरी ते फर्म आउँदाखेरि के भनेर बुझ्नुपर्ने रहेछ हामीले, कसरी भन्ने भन्दाखेरि जहिले पनि ते फर्म आयो भने, ते फर्म मात्रै आयो भने चाहिँ ए र साउन्ड लगाउने है त। है, चुगी इकिमासु है। निबान हेर्नुहोस् त, निबानमा के छ? दाइगाकु मादे दोयात्ते इकिमासु का? मिनासान दोयात्ते भनेको के होला? ओइतेमासु का? दोयात्ते। दोयात्ते निहोन ए इकिमासु का? है, दोयात्ते है, कसरी, युनिभर्सिटीसम्म चाहिँ कसरी जानुहुन्छ, केबाट जानुहुन्छ अथवा चाहिँ कसरी जानुहुन्छ भनेर भन्यो है। चुगी कोताए योमिमासु। कोताएमा के छ त? क्योदो एकी कारा 16番のバスに乗って大学前で降りますहै। हेर्नुहोस् त, क्योतो स्टेसन कारा भनेको के थियो? बाट है। क्योतो स्टेसनबाट 16番 16 नम्बरको बासु नि नोत्ते, नोत्ते भन्ने बित्तिकै चढेर आयो है। हेर्नुहोस् त, ते फर्म नोत्ते युनिभर्सिटी अगाडि ओर्लिन्छु। दाइगाकु माए दे ओरिमास, ओरिमास भनेको ओर्लन्छु। है, ओके देसु का? बुझ्नुभयो यो पनि? है, माता चुगी इकिमासु है। अब हामी 3 नम्बरमा लाग्छौँ है त। 3 नम्बरमा हेर्नुहोस् त के छ? इमाकारा ओसाका जो हो केङ्गाकु शिमासु का? इमाकारा भनेको के थियो? अबबाट ओसाका क्यास्टल अवलोकन गर्नुहुन्छ। केङ्गाकु शिमासु भनेको के हो त? अवलोकन गर्नु, हेर्नु है। केही कुरा चाहिँ सिक्ने उद्देश्यले हेर्ने कुरालाई हामीले के भन्छौँ त? केङ्गाकु शिमासु। मिमास चाहिँ छुट्टै हो है मिनासान। मिमास भनेको पनि हेर्नुहुन्छ हो, तर केही पनि केही कुराहरू सिक्ने उद्देश्यले हेरिएको छ भने त्यसलाई हामी के गर्छौँ? केङ्गाकु शिमासु भन्ने गर्छौँ है भर्बमा। अब एन्सर मिनासान कोताए वा नान देसु का? इए हिरु गोहान ओ ताबेते कारा केङ्गाकु शिमासु। हेर्नुहोस् त, ताबेते ते फर्म आयो, अनि ते फर्मभन्दा पछाडि के आएको छ यहाँ? कारा आयो है। यसरी ते फर्मभन्दा पछाडि कारा आएपछि के हुन्थ्यो होला? ओइतेमासु का? के हुन्थ्यो हेर्नुहोस् त। दिउँसोको खाना खाएपछि अवलोकन गर्छु। दिउँसोको खाना के त? खाइसके पछाडि के गर्छु त? अवलोकन गर्छु। हाइ, माता चुगी इकिमासु। है, चुगी 4番मा हेर्नुहोस् त के छ?
मारिया सान वा दोनो हितो देशका। मारिया सान दोनो हितो देशका। मारियाजी दोनो हितो भनेको के हो? मिनासान ओबोइतेमासु का? दोनो हितो धेरैजनाले कस्तो मान्छे हो भन्नुहुन्छ है दोनो हितो। ए तपाईँहरू सबैजनाले बिर्सिसक्नु भयो कि भएन? सायद दुई लेसनमा कोनो, सोनो, आनो अनि दोनो भनेर पढेको थियो है, याद छ? यो, त्यो, त्यो अनि पछाडि कुन है। अब के हुन्छ यसको नेपालीमा अर्थ हेर्नुहोस् त, मारियाजी कुन व्यक्ति हो अथवा कुन मान्छे हो भनेर प्रश्न गरिएको छ है। दोनो हितो कस्तो मान्छे हुँदैन है, कस्तो मान्छे भयो भने चाहिँ दोन्ना हितो हुन्थ्यो है, यहाँ दोनो हितो। अब कुन हितो रहेछ? कोतायो वा आनो खामीगा नागाई हितो देश। आनो खामीगा नागाई हितो देश। आनो भनेको के हो त? ऊ त्यो, ए सरी है यहाँ अलिकति आएन छ, घुमेन छ है। ए ऊ त्यो कपाल लामो हुने व्यक्ति हो, कपाल लामो हुने व्यक्ति हो। खामीगा नागाई, हेर्नुहोस् त यहाँ कुनै पनि व्यक्तिको अङ्गको बारेमा यहाँ विशेषता जनाउने कुरा गरिएको छ। कपाल के त लामो भनेको छ, अनि लामो भन्दा अगाडि है यो एडजेक्टिभ भन्दा अगाडिपट्टि के आउँथ्यो जहिले पनि गा पार्टिकल आउँछ भनेर अघि भर्खरै पढेको थियौँ है त। है मिनासान चुगी है, चुगी किमास चुगी गोबान देश। 5 नम्बरमा पढ्नु त के छ? तारो च्यान नो जिदेन्छा वा दोरे देशका। धोरे देशका भनेको के थियो? धोरे देशका। ए यो पनि दुई लेसनमै पढेको हो क्या है? कोरे, सोरे, आरे, दोरे है, यो त्यो उत्यो अनि कुन दोरे। नेपालीमा के हुन्छ यसको अर्थ? तारो नानीको साइकल कुन हो? तारो च्यानको साइकल कुन हो त? कोताए वा आनो आओकुते आतारासी जितेन्छा देश। आनो आओकुते, आओइ भनेको के हो? मिनासान नान देशका आओइ। अनि आतारासी भनेको के हो? नयाँ हो कि क्या हो है? आतारासी भनेको के हो त? नयाँ। आओइ भनेको के होला? निलो है। ऊ त्यो निलो साइकल हो। आनो आओकुते आतारासी जितेन्छा देश साइकल हो। है चुगी किमास चुगी। अब फेरि हामी 6 नम्बरमा जान्छौँ है। ए रोकुबान मिते कुदासाई। 6 नम्बरमा के छ त? नारा वा दोन्ना माची देशका। माची भनेको के थियो? के थियो? सिटी है। नारा हेर्नुहोस् त, नारा कस्तो सहर हो? कोताए वा सिजुका दे खिरेइना माची देश। सिजुका दे खिरेइना माची देश। ए तपाईँहरूले यो दिएको अर्थ चाहिँ एर भन्ने अर्थमा लगाउन मिल्दैन है। यस्तो अवस्थामा दुईटा एडजेक्टिभहरू आएको छ है, दुईटा एडजेक्टिभहरू आएको अर्थमा चाहिँ साथसाथै भन्ने हिसाबले लगाउनुहोस्। तर यो चाहिँ सिजुका दे शान्त भएर किरै राम्रो छ भन्ने अर्थ दिँदैन। शान्त भएको कारणले राम्रो छ भन्ने अर्कै गलत अर्थ लाग्न सक्छ। त्यही भएर के हुन्छ यसमा हेर्नुहोस् त, शान्त अनि सफा सहर हो। हेर्नुहोस् है, यसरी दुईटा एडजेक्टिभहरूलाई भन्दाखेरि यी एडजेक्टिभ हुँदा के हुन्थ्यो? यी हटाएर कुते थप्थ्यौँ। तर यहाँ के त ना एडजेक्टिभ आएको कारणले के हुन्छ? सिजुका भनेको ना एडजेक्टिभ हो है। ना एडजेक्टिभ भन्दा पछाडि के राखिन्छ? दे पार्टिकलको युज गरिन्छ है। ए मिनासान चुगी नानाबाने किमास है। हेर्नुहोस् त, नानाबानमा हेर्नुहोस् त, आनो हितो वा दारे देशका। आनो हितो भनेको के होला मिनासान? ऊ त्यो मान्छे, दारे देशका को हो? ए को रहेछ हेर्नुहोस् त। मिनासान कोताए वा खारिना सान देश, खारिनाजी हो। इन्डोनेसिया जिन्दे फुजी दाइगाकु नो रियुगाकुसेई देश। यहाँ हेर्नुहोस् है, इन्डोनेसिया जिन भनेको के हो? नाउन है, इन्डोनेसियन नागरिक है। यो के हो? नाउन हो। अनि यो दे भनेको फेरि किन आएर भन्नु त? एर भन्ने अर्थ लाग्यो यसमा? लागेन। इन्डोनेसियन नागरिक हो। फुजी युनिभर्सिटीको के हो त? रियुगाकुसेई देश। रियुगाकुसेई भनेको के हो त? विदेशी विद्यार्थी हो। नेपालीमा हेर्नु त के हुन्छ त? करिनाजी हो, इन्डोनेसियाली हुनुहुन्छ, फुजी विश्वविद्यालयको विदेशी विद्यार्थी हो।
यसरी बुझ्नु पर्यो है। इन्डोनेसियाको नागरिक भएर चाहिँ फुजी दाइगाकुको रिउगाकुसेई हो भनेर बुझ्न भएन है, दामे देश त्यस्तो मिल्दैन। ए मिनासान क्योनो जिउयो वा दो देशका 16 लेसनको ग्रामर प्याटर्नहरू बुझ्नु भएको छ। यदि तपाईँले केही बुझ्नु भएको छैन, केही कुरामा कन्फ्युज छ भने तपाईँहरूले तल कमेन्ट सेक्सनमा गएर हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँहरूले नबुझेका कुराहरूलाई लिएर फेरि अर्को च्याप्टरमा म भिडियो बनाउने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते। मिनासान क्यो वा मिते कुरेते होन्तोनी आरिगातो गोजाइमास। माता एरोसिको अनेगाइसिमास।